एकदम त्यहाँको मासु चाहिँ एकदम मिठो हुन्छ। यसरी धारा पहिला पहिला चाहिँ हाम्रो पुर्खाहरूले बना
राम्रो बिहे गर है केटा।
तपाईँ जाउँ म
ल
यो पाटाहरू होइन,
होइन भन्छ भएको 36 लगाएको छु।
त्यो हड्डी छ।
ल।
14।
दिदी गोरीलाई
के अब राख्नु पर्ला,
मेरो ग्राइन्डरसँग
गोरीलाई
खाने हो। चौतारी ल हुने। ए ल ल त है रहने भयो। अब यसलाई चाहिँ भोलि हामीले खान्छौँ होइन। अनि अब हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रोड नेपाल क्वेस्टमा। म चाहिँ अनिल राई है, तपाईँहरूकै चाहिँ नि के अरे सुख दुःखमा साथ दिने मनोरञ्जन दिने अनिल राई। अनि आज चाहिँ म केही तल सुँगुर बनाउँदैछ हाम्रो साथीहरूले गाउँमा। अनि सुँगुरको मासु लिएर झाप हाम्रो खाने तरिकाहरू त तपाईँहरूले हेरिराख्नु भएको छ होइन। हामी चाहिँ प्रायः जस्तो उसिनेर सिटी हालेर खाने गर्छौँ। र त्यतातिर जाँदैछु सुँगुरको मासु लिनलाई होइन। अनि हेरेर एकदम सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। अनि आजको मौसम चाहिँ एकदम धुम्म धुम्म छ, कुहिरो लागिरहेछ, पानी पर्ला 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 जस्तो मौसम भइरहेछ। शर्मिला राई चाहिँ यता उता बेसरी रुँदैछ, कता जाँदैछ भनेर छोडेर जाँदैछ भनेर बेसरी रुँदैछ त्यहाँ।
यस्तो बनाइदिएको छ यस्तो।
हँ साह्रो साह्रो लगाइरहेको होला होइन। ओके मर्निङ, ल गएको ल, म मासु लिएर आउँछु टक्कसँगले।
मर्निङ। हस्।
धानको चामल धानको भात, धानको चामलको भातसँग खानुपर्छ है।
हस् बुढा, हस्
ल बस ल।
हस्।
ओके म चाहिँ जाँदैछु है त। ल मासु लिनको लागि स्पिड जानुपर्छ। केटाहरूले गाडी सवारी अघि नै फोन गरिरहेछ है। मैले चाहिँ खुट्टा फेरि पनि खुट्टा ल्याउने, आज पनि खुट्टा ल्याउँदैछु मैले। खुट्टाको डल्ला त्यहाँ राखिदिएँ भनेपछि 2 केजीको खुट्टा चाहिँ गजाब लाग्छ कि उसिनेर त्यो अगाडिको खुट्टा चाहिँ एकदम त्यहाँको मासु चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ, बङ्गुर खाइराख्ने मान्छेहरूलाई त सायदै थाहा होला होइन। सो हेरेर एकदमै साथ दिनु होला है त। रक्सी पिलाङ्गे कान्छा रक्सी पिलाङ हेमा बडर कुरा गर्नुहुँदैछ, मासु लिनु हुनेको तेमा देवा चाहिँ ए गोडमै उठ्नु भएको छैन। ए ठिकै छ त, जाडो जाडो छ, हुस्सु लागेको छ। यसरी धारा पहिला पहिला चाहिँ हाम्रो पुर्खाहरूले बनाएर पानी पिउने गर्थे। टक्क यस्ता खोला खाल्सीतिर धारा लाएर हामी गुराँस फुलिरहेछ। गुराँस नेपालको राष्ट्रिय फुल लाली गुराँस। ल तिन धुरे घर हेर्नुहोस् है, तिन धुरे घर। कुनै समयमा यो घरमा भूत घर भनेर चाहिँ एकदमै फेमस थियो, किनकि यो घरमा चाहिँ भूत फिल्मको सुटिङ गरिन्थ्यो कि। अहिले चाहिँ यसको पुरै बाहिरको चाहिँ के अरे छानो सानोहरू चेन्ज गरेर बालदारी सालदारी चक्क चिटिक्क नयाँ बनाएको छ। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ बारीमा यसरी थला राख्छौँ वस्तुको गोठ बनाएर, यहाँ चाहिँ के पत्कार सत्कार हालेर मल बनाएर अन्न बाली लाउने गर्छौँ। गरेको छु मेरो भिडियो मार्फत होइन। हाम्रो गाउँमा चाहिँ कुनै प्रकारको रासायनिक मलहरूको चाहिँ प्रयोग हुँदैन। केही यता मासतिर मासतिर फेरि अलिक तलतिर बेसीतिर त प्रयोग गर्नुहुन्छ होइन। हाम्रोमा चाहिँ शुद्ध गाई भैँसीको मलमा उत्पादन गरेको अर्ग्यानिक अन्नहरू भनौँ न, खानेकुराहरू आलु, मकै, गहुँ, जौँ जति पनि फल्ने हाम्रो ठाउँमा फल्ने अन्नहरू। नयाँ नयाँ सपना ल ल ल ल ल ल।
आइपुग्यो है, यो हाम्रो आइतरको घर, यहाँदेखि पल्लो घरको चाहिँ आज सुँगुर काटिन्छ हाम्रो कुमार दाईको। आइपुग्यो साथीहरू, ठ्याक्क। लु सेवा है सबैजनालाई। आम्मामा, तपाईँहरू त सुत्नुहुन्न कि के हो भनेर राति नै रेडी भइसकेछ त मासु त।
हजुर हजुर, हामी त यस्तो पो गर्नु छ, ऱ्याप्प बनायो त सर।
अगाडिको एउटा निकाल्ने हो है साथी, मलाई चाहिँ 2 केजीको च्याप्पासँगले
किन्दैछ यहाँ हाम्रो किलो छ।
सुँगुर त है।
हजुर,
हाम्रो कुमार दाईको सुँगुर छ आज, हामीले चाहिँ पुरै बनाएर।
सानो सानो
कति केजी लानुहुने तपाईँहरूले?
हामीले 30 किलो छ।
अनि दाइ त पुरा गरेको थियो अरे, खाएर फ्याक्ला फ्याक्ला उम्रिने थियो अरे बिहान।
एक्सर्साइज होला नि,
होइन कसम बिहान हामीभन्दा अगाडि पुरा एक्सर्साइज पछि।
सुस्ती बनाएर, सुस्ती बनायो भने के बिहान दिने चुरोटले खतम भइहाल्छ। एउटा खाने उमेशे थियो, सुरु गरिहाल्यो। त्यो सञ्जीवे थियो, त सुरु गर्छ अरे।
साह्रै नमिठो केटाहरूले।
12 12
12 12
भूमिका थियो नखाने केही पनि।
भयो।
उमेशले खराब दिएछ, उमेशले के खतरा दिएछ के।
को कसले लाने हो मासु?
खुट्टा दुइटा निकाल्नु है, 2 किलोको मलाई एउटा।
एउटा अनुसारले 4 किलोको
हो त केटा, मलाई 4 किलोको, ए 2 किलोको है, 2 किलो, 2 किलो पुग्छ।
यसले पुग्छ होला नि त।
भोलि हान्नु।
15
झापाको चाहिँ गणना सुरु हुने गएको थियो।
15 15 15 15
झापाको चाहिँ अगाडि
15 15 15 15
16 16
16 16 16 16 16
घन्टीले ल्याउने भयो त
त्यस्तै देखिँदै थियो।
भन्दै उतापट्टि जानु त।
सबै हान्नु होला न सबै है।
17 17 17
ठिक्क छ बसी नि।
18 18 18 18 18 18 18 0 0 0 0
18 18
कुखुराहरू त,
कुखुरा टन्नै रहेछ हौ।
यता त महँगो होला के
डाले छ भन्दै थियो।
उनीमा त महँगो छ, रोकेर बेच्दैन नि।
यता तपाईँले कलेक्सन गर्नुहुन्थ्यो र नि पहिले,
21 21 21 21 21 21
अहिले छोड्नुभयो?
गर्छु।
21 21 21
अनि त्यो बेला चाहिँ कलेक्सन त्यहाँ म खर गर्थेँ भने
त्यता माइलालाई दिनु नि अर्को।
22 भयो है, 22 भयो।
है।
दिउँ न। हस्पिटल लानु पर्ने के बाजेले चाहिँ नानी चेक गर्नु।
दुई फुई खान्छ जाडो कट्नलाई राम्रो दियो गर है कडा
उतापट्टि जाउँ है, म यहाँ 28 भयो,
ल उतापट्टि हिँड्नुहोस् न त, म यहाँ उचालिदिन्छु नि है।
28 भयो।
ल
सुन्तला फलेछ हौ, हाम्रो ठाउँमा पनि बेसी भएछ गाइजहरू। ल हेर्नुहोस् है,
पाटो किन जुरी हो।
होइन उता यताको
यस्तो यस्तो
सिधा अरे।
ल ल छोड्नु छोड्नु,
यस्तो यता अरे हौ।
त्यसो भए हुन्छ, म पनि जान्दिनँ। 2 केजीको खुट्टा।
धेरै हुन्छ जस्तो छ।
वार परै छ यो केटाले त खतरा रहेछ है।
36 38 38 38
अलिकति उनेको भए भइहाल्थ्यो त।
आमामामा यो फेरि छेडिँदै छैन हौ,
38को भाग गर्नुहुन्छ, त्यो त धेरै हुन्छ होला।
38 होइन 36को
त्यो यही खतम रहेछ नि त।
मासु 36 थियो नि,
मासु त लाउनु त भाग त नि। त्यो खुट्टा त यो जोकीको त कहाँ 38
सबै त हिसाब हुनु पऱ्यो नि त नि। भाग चट्टै कुकरमा गलाएर खाने कि यसरी
गोलाएर चट्टै गलाएर त्यहाँ ए हो
चट्टै गलाएर खाने भयो जङ्गली म्यान,
कुकरमा गलाएर
गलाएर
जङ्गली म्यानले चट्ट। यसले चाहिँ उनेको कसम के गर्दैछ आज। हो त्यहाँ मासु पो उन्दैन लम्मै, त्यहाँ एक
गालेर
एउटा एक सुँगुर खुट्टा उन्ने पनि 3 घन्टा लाग्छ कसम,
चोक्रा पर पनि छ है।
यो पनि
3 घन्टा लाग्छ कसम।
जस्तो भयो।
माइला त नि
यो चाहिँ कहाँ जुरो चाहिँ यिनीहरू यही पनि जुरो
जुन यहाँ भने
म चाहिँ ढिलो मान्छे कि पातला पुलु हुने
हो नि। हुन्छ बिहानै
ढिलो हुने कि म चाहिँ
अब कति भएको छ त्यसलाई
घटनेकै छ सर मैले
कति भएको छ त्यसलाई
गालेर खानु
पकेर पिस्ने ढेँडो
भात त लाग्दा हिँडिहाल्नु
भेट्छस्
हिँड्दा हिँड्दा हैरान भइदिन्छ।
ए खाना जाउँले पो भन्दा खोज्छस् यसको
अलिक
एउटा उमा लगाउन त दाजु, पल्लो ढोका ल्याउनु न भन्दा।
पाल छैन।
ढोकामा।
जिस्यानु हुँदैन रहेछ हौ।
गाउँघरको सुँगुर काट्ने सिस्टम यस्तो छ, सबै मिलाइन्छ, नरम करम हड्डी खुड्डीहरू चाहिँ मिलाएर भाग लाएर यो चाहिँ 2 केजीको भाग हुन्छ। 2 केजी लानेले एक भाग लाग्यो, 1 केजी लानेलाई चाहिँ दुई भाग, फेरि त्यो 2 केजीलाई चाहिँ काटेर दुई भाग बनाउनु पर्ने हुन्छ है।
सकिएको बोसो बोसो यो यहाँ रहेछ नि त ठुलो।
ए मलाई बाँकी चिज खतम
कहाँ कहाँ छ? यहाँ
4 5 6 7 8 9 1 2 3 4 9 4 1 2 3 4 5 6 7 8 9।
सुरु गर भाइ।
सुरु गर।
यिनीहरू पनि होइन पाटा
मिलाएर हाल्नु भाइ। कहाँ कहाँ त छ यो हो त दुईवटा।
पाटाहरू
ए साँच्ची तेरो त सोल्टी भयो यो त।
हाल्नु नि जङ्गलमा हिँड्दै भए यहाँ हेर्नु नि।
टक्कसँगले।
छानिदिन्छु कि फेरि।
यो टाउको
पुरा
यो पाटाहरू होइन, टाउको मासु
पुरै राम्रो राम्रो छानिदिन्छु कि पुरै म।
टाउको त पुगिसक्यो त सबैले, फेरि माथिबाट ल्याउनु आउँदा
यो त पुगेको छैन नि त।
टाउको लाएको छु अघि लाग्दैन।
होइन,
तपाईँको जो कुरकुरा
कामेमा लाउँ न।
यो
पाउँदैन रातो रातो त काट्नै पर्छ बोसोसँगै। अनि
बोसो भन्छ न त पाउँछ, तर फेरि मासु हेऱ्यो दाम पनि हुन्छ के।
यहाँ माटो पैसा पक्ला पक्लु
फरक दाम पनि
डर खाइन्छ माछालाई, किमा ल्याउँदा त लियो खायो। यहाँ फ्याँक्नु त यहाँ खोल पनि कमी,
गिदी पनि कमी।
दिमाग हुँदैन नि।
भएको सुँगुर बढ
सुकाउने निकाल्दिएको छ, बुढो मान्छे आइपुगेछ त कसले सुकाउँछ?
दाजुले।
साथी हाम्रै गाउँको सबभन्दा यो सेन्टर ठाउँ माझा टोल भन्छ। यहाँ चाहिँ एकदमै बाक्लो बस्ती छ। यहाँ उतेता यता सब एकदम बाक्लो बस्ती छ यति एरियाभित्र चाहिँ।
पर्दैन।
अन्त पक्का फेरि सद्दर हो नि त।
सद्दर हो, एकचोटि हेरौँ न बाघ कतै के के झरीको सद्दरमा त होइन भन्छ।
बाघ त 36को ल्याएको छु।
यता
त्यति पनि धेर हुन्छ।
आधी हाल्नु नि उनीहरू।
हुन्छ ल।
त्यतिको त हुनैपर्छ।
खट्टापट्टि उन्यौँ न सिला सिला हामी जोग्दै दिन्छौँ के, उनीहरू चाहिँ चाहियो के।
फेरि यो गाँठो खुर्किनु भएन रहेछ कि, पस्दै छैन कि।
ए हेर्नु कता सानो पिसले
होइन, त्यो ठुलो त लाउने, सानो निकाल्नु।
धेरै हुन्छ।
त्यो हड्डी छ।
सबै कति निकाल्छ?
उता खुट्टा कति 4 किलो छ नि त?
76।
पर्दैन। फेरि गाँठो पनि
76 किलो रहेछ हौ।
हुन्छ।
कति हुन्छ हुन्छ भर।
70को 28, 28,000 70को 800।
28,800 हो।
र भयो।
यता छको कति भयो? 24, 24 2000 हो भने
झन् पुग्छ 35।
30,000 छिन्यो।
35,000 नि त्यस्तो माग्छ।
22,000 माग्थ्यो।
ए
झन्डै दिएको
भनेर मात्रै नराम्रो आफै भए दिएको।
आफै भात दिनुहुन्थ्यो, घाटा हुन्थेछ नि।
मेरो भाइ भनेको है।
खाए त बेसी खानु खोजेको।
लाँदैन मासु त।
धेर छ हौ दाजु, ए हेर्नु।
किलो मात्रै अरे, म 1 किलो त्यही आमाकोमा
देवाल लगे जानु नि बाटो नतिर।
1 केजी त।
आज मङ्सिरे पनि रहेछ, पूजा पनि रहेछ आज।
अलिकति पुगेन।
तल घरको
पुरै पुगेन होइन।
तिमीलाई निम्तो छैन कि?
मासु त उठ्दैन कि के
भनेको छैन कि?
उठ्छ।
अनि त छ होला।
उठ्दै सारौँ न यो, उन्नु न यो।
त्यो।
त्यो नमिसाउने आफू आफू, फेरि कसैको आँखामा लाग्दैन र लगिदिनलाई।
फेरि त्यो सानो भएको जोखिदिनु पर्छ।
साँच्ची पो त।
शेष ल।
भयो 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 भयो।
त्यो पल्लो नदेखि छ।
अब फुकेको 4 बजी गइसक्यो। म चाहिँ माथि घर छ भन्दै हेर्छु। राजा बाबुले।
अघि म त निन्द्रा मस्त उँभो सपना देखेँ त भइगयो अनि।
हामी 4 बजी उठेको, जाँदा त रातै पर्ने समय त।
यो चल्ला यो के अरे उयोहरू के छ र दुधेको नि गौथली।
को? कलिलो रहेछ त यो भाले त।
लाउनु।
गरिहाल्नु भनेको अस्ति नै म
ठिक छ ल।
ल।
5 केजी त भन्दै थियो।
छ भन्दै थियो, दिदीले 4 भन्दै हुनुहुन्छ।
6 केजी।
6 भन्दै हुनुहुन्छ।
अब मान्छेले गर्नु भने त टुक्रै छ दुईवटा टुक्रै कि लगाउनु कि मासु लगाउनु?
धामी हो क्या?
त्यो गन्दै
अहिले गनौँ न, भरे गनेपछि।
अलिकति पुगेन, शेष।
शेष पुगेन है।
हो, एक चोक्टा मात्रै, एक पिस सानो।
12, 13,
14।
15 लु, हाम्रो 30।
30 केजी ल भूमि सर।
निक्लिने हो त।
1 केजी हो।
ल, एउटा शिला उठाइदिनु त सुमिरा र मणिराजलाई।
लु, यतै भइगयो।
है, अनि नौराज।
हजुर।
नौराजको भयो।
जानुहोस् न अनि आउनुहोस् न है।
भद्रको पनि त्यहाँ मेरोमा को नजिक पनि गयो। मिलन राईको कति? बिदुरको बाउ कति?
लक्ष्मी कति हो?
ल त गाइजहरू, अब भने चाहिँ हामीले चाहिँ यहाँ मासु सासु काटेर रेडी गरेर पनि अब आफ्नै घरतिर लगेर चाहिँ सबैजना जानुहुँदैछ र म पनि अब निस्किन्छु है त बिस्तारैसँगले।
कुखुरा किन पालेको दिदी गोरीलाई?
के भाइ?
हजुर।
ए त्यसो गर न।
बिस्तार लाउनु नि होइन।
के हो तेरो, के छ तेरो चाहिँ भारी? मेरो चाहिँ खुट्टो यहाँ है, अब राख्नु। ल सबैजना छुटिराखौँ है त। लु आइतराजी, लु दाजु हामी लाग्छौँ। लु माइजू बिस्तारो जानुहोस् है। लु भाइ बिस्तारो जाऊ ल।
फेरि त्यो दिदी गोरीलाई आधी किलो है, भनेको आधी किलो दिदी गोरीलाई।
ल खुट्टा लगेर गइँदैछ, सबैले चाहिँ लगेर मजाले है। अरे
जाउँ साथी हो, जाउँ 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 जाउँ। उकाली आराली कान्छा पुठेको छ चिठेको चौतारी।
काम चाहिँ यता हाम्रो हो कि तलको हो?
निकाल्दैन निस्किन्छ सर नि त्यो। ढिलो अब निकाल्दैन, त्यो के आवश्यक छैन, भोलि पर्सि निकाल्दैन हुन्छ। मासु चाहिँ यहाँ कहाँ भिडियो गर्दै जाने चाहिँ अप्ठ्यारो भइहाल्छ नि।
ल कान्छ त बस्ने बाइकमा चाहिँ निकाल्दिनँ है बुढोलाई।
कसलाई हो
देश बुढोलाई
उँभो जाने बाइकमा?
बाइक त्यो तिनवटा लिएर भन्दै थियो म केटाले
यहाँ एउटा लिइराख्ने, एउटा चाहिँ म निकाल्छु। हाम्रो चाहिँ त्यो बाइक सर्भिसिङ गर्ने बेला भएको छ, चलाइ निकै हुँदैछ अहिले त।
म उता जान्छु एउटा त्यो एउटा यता उता ए नाति कता जानु?
जाउँ न सिधै।
तपाईँहरूलाई कताबाट छिटो हुन्छ त्यता जानु हुने?
नवरात्रि लाग्छु होला त्यो एउटा।
ल जानु है त।
यताबाट छिटो चाहिँ हुन्छ हामीलाई, घरबाट चाहिँ छिटो हुन्छ हौ।
यसै जाउँ हौ ठाडै।
लु यता कसको?
अनि यो चाहिँ लगिदिनु होइन यो।
ए दिइ पठाउनु त, यताबाट जाउँ हामी। ए नौरो दाइको लगिदिनु न तपाईँले। हे जालेपा
कि म यताबाट भए जान्छु।
गर्मी निकै बढेछ है।
हजुर
आज तपाईँहरू पनि जाने हो?
म जाने।
को को जाँदैछ केटाहरू? ल गाइजहरू है, अब मासु खुट्टा बङ्गुरको खुट्टा लिएर म चाहिँ अब घर आइपुगेको छु। अब के हुन्छ आज बनाएर खाइन्छ या भोलि अब गएर चाहिँ घरको गृहमन्त्रीसँग सल्लाह गर्नुपर्ने हुन्छ है। आउन सरहरू चिसो चिसो खाएर जाउँ,
हामी जान्छौँ आज चाहिँ हो, फेरि जानुपर्ने छ कि।
लागिहाल्नु हुने? ए ल ल त है, ल हुन्छ हुन्छ, हस् हस्, ल ल हस् हस् हस्।
ल अनि सर लाग्यौँ है हामी, पछि फेरि भेट्दै गरौँ नि सर। भरेतिर भेटिन्छ नि सर।
अँ भरेतिर भेटौँ न है। शर्मिला राई, ए शर्मिला राई कता गएछन्? छैन त मान्छेहरू त। हे शर्मिला राई, के हो मासु पकाएर खाने हो? ए हो त है साँच्ची। हो ल, आज त निम्तो परेछ है। तल हाम्रो मङ्सिरे छ, माङ्सिरे पूजा तल हाम्रो समाङ भाइकोमा। अनि आज चाहिँ यो रहने भयो, अब यसलाई चाहिँ भोलि हामीले खान्छौँ होइन। अनि अब के गर्ने, आज नखाने भएपछि अब भिडियो पनि सक्नु पर्ला होइन आजको। अनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर एकदमै साथ दिनुभयो। हाम्रो गाउँमा सुँगुर काट्दाखेरि बनाउँदा कसरी के कसरी बनाइन्छ, के कसरी भागसाग लगाइन्छ भन्ने कुरोहरू चाहिँ सम्पूर्ण सबै तपाईँहरूलाई देखाउने मैले कोसिस गरेको थिएँ र हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर, कमेन्ट, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग रोड नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग रोड नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोहरू चाहिँ म अनिल बिदा हुन चाहे। Bye bye.